म एउटा विशेष सूचना लिएर आएको छु। यसलाई जति सक्दो सेयर गरिदिनु होला र सबैको हात हातमा पुर्याइदिनको लागि म हार्दिक अपिल गर्दछु। अहिले जसरी सामाजिक सञ्जालमा तुइनको विषयलाई लिएर चर्चा विचर्चा गरिराखेको छ, जुन भ्रमहरूलाई फैलाउने काम चाहिँ देखिरहेको दृश्य तपाईहरुलाई थाहै छ। अहिले तमाम साथीहरूले फोन गरेर तुइनको विषयमा हैन यी भ्रामक समाचारहरू के हो भनेर स्पष्ट रूपमा सोधिराख्नु भएको छ। यो चिजलाई स्पष्ट बनाउनको लागि म आइराखेको छु है। त्यहाँका स्थानीयवासी लगायतका त्यहाँका ग्रामीण क्षेत्रका जो कृषक मजदुर त्यहाँका हरेक व्यक्तिहरूसँग हामी आफै पनि है दार्चुलाको विभिन्न ठाउँहरूमा गएर हामी आएका हौँ र त्यहाँका स्थानीयहरूसँगको छलफल र 25-30 जना साथीहरूसँग हामी जोडिएर कुरा गरेका छौँ। त्यो चाहिँ तपाईँको अहिले जुन तुइनको विषयलाई लिएर जसरी भारतसँग र नेपालसँगको विषयलाई लिएर जोडेर अहिले अन्तर्राष्ट्रिय नियम कानुनहरू हरेक समस्याहरू हुन्छ। हामीले पुल बनाउन नखोज्या होइनौँ हैन, पुल बनाउन खोज्दा ए गर्यो भनेर एउटा ग्रम्लिङ क्या, त्यसैले हामी स्टप ग्रम्लिङ हैन, please don't do grumbling, start working क्या है। हर्क साम्पाङ भनेको एक्सन ओरिएन्टेड भएर काम गर्ने हो क्या है। हामीले अब यो भएन त्यो भएन अथवा हामीलाई आर्थिक कम पर्यो या भारतले असहयोग गर्यो या त्यहाँका स्थानीय कर्मचारीले असहयोग गर्यो या त्यहाँका नेताहरूले खराब गर्यो या भन्ने यो गुनासो गर्ने भन्दा पनि अब हामी समग्र रूपमा अब त्यो भ्रम र भाषणलाई पन्साएर अब श्रम र अब क्रम हामीले अब जबसम्म चेतना औजार र पसिना बगाउँदैनौँ तबसम्म यो मुलुक बन्दैन है। मैले यो के भन्नलाई आएको हो भने विशेष त के हो भने धेरै साथीहरूले सोधिराख्नु भएको छ के यो भारतको सिमानामा पर्ने हो अथवा के चाहिँ यो अहिले हामीलाई अवरोध भारतले गर्दैछ भन्ने कुराहरू गरिराखेको छ। त्यो होइन है, नितान्त फरक छ है। यो नवघाट गाउँपालिकाको वडा नम्बर 1 को हैन नागु भन्ने गाउँमा बनाइराखिने एउटा तुइन हो, जहाँ बच्चाहरू विद्यालयमा पढ्नको लागि त्यो स्कुलको त्यो खोलाको किनारमै त्यो स्कुल छ है, त्यहाँ स्कुल छ नजिकै हैन। अनि त्यो वर्षायाममा हैन त्यहाँका धेरै पशु चौपाइयाहरूलाई खोलाले बगाएको छ, धेरै त्यहाँका मान्छेहरू झुन्डिएर मरेका छन्। त्यहाँका एउटा ज्येष्ठ आमाले एउटा बच्चालाई कोखमा चेपेर घाँसको भारी बोकेर तुइनबाट कष्टकर यात्रा जीवन त्यहाँका निर्वाह गरिराखेका ती सर्वसाधारण किसान मजदुर सर्वहारा जनताको हितको लागि अब तुइनलाई विस्थापन गरौँ र त्यो ठाउँमा चाहिँ अब हामीले झोलुङ्गे पुल बनाएर हैन सामान्य किसान मजदुरलाई थोरै भए पनि राहत होस् भन्ने हेतुले 10 रुपियाँको अभियानबाट अब श्रमबाट अब भ्रमबाट होइन, एकअर्काको खुट्टा तानेर होइन, एकअर्कालाई ढुङ्गा हानाहान गरेर होइन, अब ढुङ्गा बोकाबोक गरेर अब त्यो झोलुङ्गे पुलका लट्ठाहरू खुट्टा तानातान होइन, अब त्यो लट्ठा तानातान गरेर त्यहाँका हरेक किसान मजदुरको हक र हितलाई हैन धेरै ठुला गफ नगरे पनि हामी सानो काम गरेर त्यो ठाउँमा जान्छौँ। त्यसैले नौघाट गाउँपालिकाको वडा नम्बर 1 को हैन त्यो नागु भन्ने गाउँमा बनाइराखेको यो पुललाई विभिन्न भ्रमबाजी गरेर त्यो भारतको सिमानामा हो हैन, त्यहाँ विभिन्न चाहिँ भनौँ भारतीय सेनाहरूले भोलिको दिनमा अप्ठ्यारो पार्छ यो त्यो भन्ने छ। त्यो विषयवस्तु त हैन वान म्यान आर्मी हाम्रा श्रद्धेय श्रम पिता हर्क साम्पाङले त त्यहाँ क्याबिनेटमा उठाएर बहस गर्नुहुन्छ। त्यो अन्तर्राष्ट्रिय नीति हैन हरेक कुराहरूलाई हैन निमायोजन गराएर त्यो पुल बन्ने कुराहरू त्यो पछिको कुरा छन्। त्यहाँ पुल बनाउनु पर्ने धेरै छन्, तर तुइनबाट जसरी अहिले जीविकोपार्जन गरिरहेका छन्, जसले 6-7 घन्टा हिँड्नु परेको छ पटक पटक। अघि मात्रै त्यहाँ हाम्रो भरत बम सर लगायतका त्यहाँका स्थानीय समाजसेवी सामाजिक अभियन्ताहरू जसले यसपालि फागुन 21 गतेको चुनावलाई बहिष्कार गरेका छन् है, त्यहाँ चुनाव भएको छैन है यसपालि। उनीहरूले भन्दैछन् हामीले पटक पटक कयौं ठुला ठुला नेता जन्मायौं, तर आज हामी भुइँ मान्छे तुइनमा चर्ने सर्वहारा किसानलाई यिनीहरूको विकासले छुन सकेन, त्यसैले हामी भोट हाल्न गएनौँ र हामीले चुनाव बहिष्कार गर्यौं भनेर खरो रूपमा सामाजिक अभियन्ताहरू हामीसँग छन्, जसले हर्क साम्पाङलाई फुलको माला ओनेर बसिराखेका छन्, जसले अब भाषण होइन हैन, जसले अब भ्रम होइन, अब श्रमबाट अब चेतना र औजार र पसिनाबाट त्यो।
त्यो ठाउँ गाउँ र मुलुकको मुहार फेर्नुपर्छ भन्ने एउटा यो माटोको, यो भूमिपुत्रको यो सुवास हर्कबादको नेतृत्व त्यो श्रम संस्कृतिको महाअभियानबाट त्यो ठाउँमा भत्किएका घर, त्यो ठाउँमा भत्किएका पुल, त्यो ठाउँमा सुकेका पानीका पोखरीहरू अब श्रमबाट बनाउनुपर्छ। अब हरेक पार्टी, जाति र धर्मले टुक्रा टुक्रा भएको समाजलाई एउटै मालाबाट उनेर अब त्यो एउटा समाज निर्माण गर्नुपर्छ भन्ने एउटा भावना बोकेको यो श्रम संस्कृतिको महाअभियानलाई फेरि पनि विभिन्न भ्रमबाजी गरेर विभिन्न विदेशी केही साम्राज्यवादी शोषक, केही क्षेत्रीय प्रभुत्वको चङ्गोलमा आहालमा डुबाउने ती साम्राज्यवादी शोषकहरूले फेरि पनि भ्रम छरेर फेरि पनि ऊर्जावान युवाहरूको त्यो ऊर्जालाई मार्ने प्रयत्न गरिराखेको छ। अब प्लिज म तपाईहरूलाई हार्दिक अपिल गर्दछु, भ्रम नछडौँ, अब श्रम गरौँ। आज ती टुइनमा झुन्डिएर मर्ने धेरै त्यस्ता शहीदहरू बन्न पुग्न बाध्य भएका ती रगतहरूले बाटो दिने छैन। त्यो श्रमलाई अब भ्रमको माध्यमबाट तपाईहरूले पछार्न सक्नुहुने छैन है। अब जागिसकेको छ जनताहरू। त्यसैले विभिन्न मिडियाहरूमा हैन यो त्यो भनेर खिसीट्युरी गर्ने हैन, श्रमको बेइज्जत गर्ने, असम्भव छ भन्ने हैन, भारतले दिँदैन भन्ने या भारतको सिमानासँग यो छ त्यो छ भनेर जसरी अहिले विभेद गरिराखेको छ, यो त्यो जुन भ्रम छरिरहेको छ त्यो कदापि होइन। नौघाट गाउँपालिकाको वडा नम्बर 1 को है तपाईँको नागु भन्ने गाउँमा हो। त्यहाँका स्थानीयहरूसँग हैन हामी स्वयं पनि, म अहिले तपाईँको सिलगढीमा छु है, अहिले म सिलगढीमा छु हैन। तपाईँको यो तपाईँको डडेलधुरा जिल्लाभन्दा माथि छौँ हामी। अब यो क्षेत्रमा छौँ। यहाँका किसान मजदुर, यहाँका हरेक किसानहरूलाई सङ्गठनको रूपमा श्रमको महाअभियानको माध्यमबाट जनतालाई सचेत गराउनुपर्छ भन्ने महाअभियान लिएर रात दिन नभनी हरेक गाउँठाउँमा गएर अहिले समाजसेवा गरिराखेको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यसैले सम्पूर्ण मित्रहरूलाई म हार्दिक अपिल के गर्छु भने यो भारतको सिमानामा नपर्ने एउटा तपाईँको नदी हो जो भारतको महाकाली के अरे हाम्रो महाकाली नदीमा जोडिने हैन नौघाट नदी हो। यो नौघाट नदीमा आज कयौं कृषकको खच्चड झुन्डिएर मरेका छन्। आज कयौंका बाख्रा, कयौंका बोका के अरे कुखुरा चल्ला, कृषकका डोकाका डोका मकैहरू कोदोहरू बगेको कुरा रुँदै त्यहाँका कृषकले भन्दैछ है। त्यहाँका कृषकहरूले रुँदै आज मेरो खच्चर बग्यो, आज मेरो बच्चा डुब्यो, आज मेरो हैन हरेक कुरामा अहिले भरत बम सरले भन्दै हुनुहुन्थ्यो त्यो ट्विनबाट हामी 4 जना झरेर दोस्रो जीवन पाएका हौँ भनेर रुँदै फोन गर्दैछन् भने आज हामी त्यहाँ एकजुट हुने कि नहुने प्रश्न यहाँनिर हो। हामीले 10 रुपियाँ दिँदा कसैको ज्यान बच्छ, त्यहाँका सर्वसाधारण किसान मजदुरको एउटा श्रम गर्ने ठाउँ, त्यहाँका श्रमिकका छोराछोरीहरूले पवित्र पढ्ने त्यो ठाउँ आज विद्यालयमा विद्यार्थी पुग्छ भने हामीले 10 रुपियाँ दिँदा हामी गरिब बन्छौँ। हामीले 7 दिनमा 2 घन्टा श्रम गर्दा हामी गरिबीमा जान्छौँ। आज श्रमबाट देश बन्दैन भन्ने खोक्रो भाषण छोड्ने ती साम्राज्यवादी शोषक र पश्चिमा शक्ति र केही आयातित शक्तिहरूले फेरि पनि भरम छर्ने काम गर्दैछन्। प्लिज म सम्पूर्ण आम नागरिकलाई, विभिन्न देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण श्रमदाता लगायतका हाम्रा शुभचिन्तक र श्रमको महाअभियानमा जोडिन चाहने सम्पूर्ण शुभचिन्तक श्रमदाताहरूलाई म त्यो भ्रममा नपर्नको लागि पनि म हार्दिक अपिल गर्दछु। हामी त्यही यात्रामा हामी हिँडिरहेका छौँ भने तपाईँहरू पनि पक्कै पनि यो यात्रामा सँगै एक हातमा हैन एक हात मिलाएर हैन सहकार्य र समन्वय गरेर त्यो ठाउँमा पुग्नुहुनेछ भन्ने कुरा आश गरेका छौँ। र हामी चाहिँ दार्चुलाको सदरमुकाम जिल्ला प्रशासन कार्यालयबाट हामी 3 घन्टा या लगभग 3.5 घन्टाको यात्राबाट सुन्डामुन्डा पुग्नेछौँ र त्यो सुन्डामुन्डाबाट फेरि हामीलाई 5 देखि 6 घन्टासम्म हामीले पैदल यात्राबाट त्यो नौघाट गाउँपालिकाको वडा नम्बर 1 को नागु भन्ने गाउँमा पुगिनेछ है। सबै कुराहरू फिक्स भइसक्यो, सबै कुरा थाहा हुँदा पनि फेरि पनि भ्रम छरेर होइन त्यो भारतले दिँदैन यहाँ त्यहाँ भनेर त्यो भ्रम छर्ने काम नगरौँ है। सचेत बनाऔँ हरेक नागरिकहरू। आज ट्विनमा हरेक किसानहरू झुन्डिएर मर्नुपर्ने परिस्थिति अझै पनि बनेको छ। यो 21 century important of the communication टेक्नोलोजीमा पुगिराख्दा पनि फेरि पनि नागरिकलाई दास बनाउने प्रयत्न यदि कुनै साम्राज्यवादी र शोषकहरूले यदि अझै पनि त्यो पन्जाबाट अझै पनि त्यो दास र त्यो चाखीमा हैन त्यसरी गाउँलाई पिसे जसरी पिस्न खोज्ने ती सारथीहरूलाई कदापि छुट हुने छैन र त्यो भ्रम नछर्नको लागि पनि म हार्दिक अपिल गर्दछु। त्यहाँका स्थानीय जनप्रतिनिधि होस्, सुरक्षाकर्मी होस्, त्यहाँका पत्रकार होस्, त्यहाँका सम्पूर्ण अहिलेका निर्वाचित हाम्रो ठगुन्ना सर लगायत सम्पूर्णको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि तपाईँहरूले सकारात्मक हौसला र सकारात्मक सपोर्ट गर्नुहुनेछ। आर्थिक कुनै पालिका सङ्घ र केन्द्रले दिन नसके पनि आज 10 रुपियाँको यो महाअभियानले त्यो टुइनबाट विस्थापित गरेर आज झोलुङ्गे पुल बन्छ भने त्योभन्दा सौभाग्य र त्योभन्दा हामीलाई उपलब्धि अरू केही पनि छैन। आज त्यस्ता खालका धेरै कामहरू हर्क साम्पाङ श्रम संस्कृतिका पिता है, श्रम संस्कृतिको पिता भनेर जसले विश्व रेकर्ड राख्नु भएको छ, जसले 35 वर्षसम्म ब्रिटिसले ल्याउन नसकेको पानी 98 दिनमा 42 किलोमिटर पानी ल्याएर जनताको घर घरमा पुगेको छ, जसले धरानमा हर्कले जिते धरान छोड्छु भनेर विरोध गर्नेको धारामा पानी पुगेको छ, जसले विश्व रेकर्ड राखेको छ, माया धराने फ्याक्ट्री खोलेको छ, कुनै फ्याक्ट्रीमा कुनै खोलाको बगरमा माया धराने बेसार छ, कुनै खोलाको फ्याक्ट्रीमा हैन ज्येष्ठ नागरिक पार्क छ, श्रम संस्कृति पार्क छ, बेसार फ्याक्ट्री छ, साबुन फ्याक्ट्री छ, हैन गोर्खा चैनमनो चौतारी छ। यो प्र्याक्टिकल्ली हैन गरेर हैन प्रमाणित गरेर जनतालाई रोजगार दिएर गणतन्त्रको पहिलो हैन उद्योग कल कारखाना खोलेर हैन श्रम संस्कृतिको यो महाअभियानको यो पार्टी दर्ता मङ्सिर 16 गते भइराख्दा हामीसँग छोटो अवधिमा पनि हामीले आफ्नो हाम्रो यो पल बुद्धि विवेक भ्याएसम्म हरेक जनतालाई सचेत बनाउँदै अहिले पनि म सिलगढी पुगेको छु है। अघि भर्खरै म डडेलधुरा आलिताल गाउँपालिकामा थिएँ भनेपछि हामी यो रफ्तारमा हामी हिँडिराख्दाखेरि आज हामीले हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी बनायौँ। यो हाम्रो सम्पूर्णको जित हो है। यो राष्ट्रिय पार्टी बन्नुमा म लगायत सम्पूर्ण श्रमदाता सबैको हो, यहाँ कसैले गर्दा होइन, सबैको बराबर हो। यहाँ कोही नेता पनि छैन, कोही कार्यकर्ता पनि छैन, सबै यहाँ के हुन्, श्रमदाता हुन्। अलि बढी पाइप र ढुङ्गा बोक्छ भने त्यो अगुवा श्रमदाता हो। त्यसरी हामीले एउटा माया प्रेममा, एउटा सद्भावमा हिजो जाति पार्टी र धर्मले टुक्रा टुक्रा बनाएका यी साम्राज्यवादी शोषकहरूको चलखेलले आज हाम्रो समाजमा आज एउटै घरमा छिन्न र भिन्न भएको छ। आज विकासको नाउँमा हैन छिनको भाँच्या छैनन्, अझै खोक्रो भाषण, अझै विदेशीबाट ऋण ल्याएर यो देश बनाउँछौँ भन्दै भाषण छोडिराखेका छन् है। आज 30 खर्ब टाउकोमा ऋण छ, 4 अर्ब ब्याज तिर्नलाई इडिबीबाट लोन ल्याएर ब्याज तिर्दैछन्, साउ कहिले तिर्ने हुन्। आज प्रत्येक नागरिकको टाउकामा 96,000 ऋण बोकाएका छन्। अझै पनि बिआरआईबाट यति करोड ल्याउँ, एमसिसी पास गरौँ, यो पास गरौँ, अनि यहाँबाट चाइनाबाट यति ल्याउँ, यी यस्ता खालका भ्रमिक चाहिँ भनौँ समाचारहरू भ्रम छारेर अझै यो देश बनाउँछौँ भन्ने यो कदापि अब नेपाली नागरिकले स्वीकार्दैन। अब हामीले श्रम गर्नुपर्छ, चेतना, औजार र पसिना बगाउनुपर्छ, अनि मात्र यो मुलुकमा हरेक नागरिकले आत्मनिर्भर र समृद्धि बन्न सक्छ। हामीसँग पर्यटकीय स्थलहरू छन्, हामीसँग अबको शिक्षा नीतिलाई सैद्धान्तिक शिक्षालाई सीमित उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याएर विधेयक 27 एन बमोजिमको शिक्षालाई खारेज गरेर है हामीले अब गरिखाने शिक्षा, जीवन उपयोगी शिक्षा, अब शिक्षाको क्रान्तिबाट पक्कै पनि श्रम संस्कृतिको बहुमत आएको दिन, 2/3 सरकार बनेको दिन हामीले सैद्धान्तिक शिक्षालाई सीमित गरेर उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याएर प्रत्येक नागरिकलाई उद्यमशील बनाउने, प्रत्येक गाउँमा उद्योग खोल्ने, प्रत्येक कृषक मजदुरले छुन मिल्ने सरकार, बोलाउँदा बोल्न मिल्ने सरकार बनाउने हाम्रो यो अहोरात्र, हाम्रो यो सङ्घर्षमा पक्कै पनि देशव्यापी सम्पूर्ण मित्रहरूले साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा बोकेका छौँ। हामीसँग स्पष्ट भिजन छ, हामीसँग क्ल्यारिटी रोड म्याप छ, हामी कहाँ जाँदैछौँ, हामी कुन माटोमा उभिएका छौँ, हाम्रो सुवास के हो, हरेक कुराको हामीसँग त्यो एउटा खालको स्पष्ट रोड म्याप भएकाले नै हामी अरूभन्दा फरक छौँ र हामी अरूभन्दा पहिलो एक नम्बरको पार्टी, राष्ट्रिय पार्टी र विकल्पको अबको यो देशको, यो नेपालको राष्ट्रिय पार्टी बन्ने भनेको नै श्रम संस्कृतिको यो महाअभियानको राष्ट्रिय पार्टी नै श्रम संस्कृति पार्टी हो। त्यसैले म तपाईँ सम्पूर्ण मित्रहरूलाई यो भिडियो जति सक्दो सेयर गर्नुहोस् है। म अहिले सिलगढी पुगेको छु है र त्यहाँका स्थानीय गराउन चाहन्छु है। नौघाट गाउँपालिकाको वडा नम्बर 1 को नागो गाउँमा बन्ने त्यो तुइनलाई भारतसँग नाम जोडेर फेरि पनि भ्रम छर्ने काम गरिएको छ। कदापि कुनै पनि हरेक विदेशबाट होस् या स्वदेशबाट होस् सम्पूर्ण नागरिकले फोन गरिराख्नु भएको छ, सोध्नु स्वाभाविकै हो, तर यो भ्रममा नपर्दिनु होला। तपाईँहरूको सङ्कल्प, तपाईँहरूको एक थोपा पसिनालाई हामी सम्मान गर्नेछौँ। एक थुकी सुकी 100 थुकी नदी हुन्छ भन्ने बुढापाकाको उखानलाई प्रमाणित गर्नको लागि हर्क साम्पाङ नेतृत्वको जुन मेयर साहब, हाम्रो श्रम पिता, जो हाम्रो पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूको 10 रुपियाँको अभियानबाट अब त्यहाँका तुइनलाई विस्थापित गरेर होइन झोलुङ्गे पुल बनाएर त्यहाँका हरेक किसान, मजदुर, विद्यार्थी होइन उहाँहरूलाई सहज होस् भन्ने यो महाअभियानलाई खिसी टिउरी गर्नेहरूप्रति खबरदार गर्न चाहन्छौँ। अब हामीले एकअर्काको प्रतिशोधले होइन, अब प्रगतिशील विचार र अब प्रेमपूर्वक समाज निर्माण गर्ने यो महाअभियानमा अब हामी जुट्नुपर्छ। जसरी हिजो 2007 साल उता तपाईहरुले पञ्चायत देख्नुभयो, तपाईहरुले त्योभन्दा अगाडि राणा देख्नुभयो हैन, त्योभन्दा पछाडि राजतन्त्रलाई विदा गरेर गणतन्त्र ल्याइराख्दाखेरि तपाईहरुलाई थाहै छ नेपाली नागरिकको अवस्था फेरिएको छैन। तुइनमा झुन्डिएर मर्नुपर्ने परिस्थिति अझै पनि छ, अझै पनि दुर्गम ठाउँमा सीतामल नपाएर ज्यान गुमाउनु पर्ने परिस्थिति अझै पनि छ। रगत र पसिना बगाएर ल्याएको त्यो परिवर्तन केही सीमित राजनीतिक दल र स्वार्थका ती पार्टीहरूले आज तिनीहरूको कब्जामा पर्यो र आज सिंहदरबारलाई बर्मलुटको मैदान बनाएका छन्। हामी खबरदार गर्न चाहन्छौँ, हामीले रगत र पसिना बगाएर ल्याएको त्यो परिवर्तन तिनीहरूको लागि होइन है। आज हाम्रा कल कारखानाहरू कौडीको भाउमा बेचिएका छन् है। हामीसँग प्राकृतिक सम्पदाले भरिएको लिच्छवीकाल, किराँतकाल, मल्लकाल, शाहकालका यी ऐतिहासिक धरोहरहरू भग्नावशेष अवस्थामा छन् है। विश्व सम्पदामा रहेका यी सबै हाम्रा यो देशको यो विश्व चाहिँ भनौँ सम्पदामा रहेको आज सबै अधीन अर्काको इसारा र अर्काको होइन ऋणले आज देशलाई चुर्लुम्म डुबाएका छन्। त्यसैले अब ऋण मागेर बनाएको घर पक्कै पनि त्यो साहुले कुनै बेला होइन त्यो घरै उठाएर लान सक्छ भने आज अर्बौं अर्बौं ऋण देशले बोकाएको छ भने यो देशमा फेरि अर्काको झन्डा फरफराउन बेर लाग्दैन। त्यसैले सार्वभौम नागरिक होइन, त्यसैले अब हाम्रो स्वाधीनता र हरेक सर्वसाधारण हरेक अब सार्वभौम नागरिकको हक र हितलाई सुनिश्चित गर्ने भनेको नै हर्क साम्पाङ ले हो भन्ने कुरामा तपाईहरुले विश्वस्त हुनको लागि पनि म हार्दिक अपिल गर्दै यो भ्रम नछर्नको लागि म यो अपिल गर्दछु र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् है, जति सक्दो भिडियोलाई सेयर गर्नुहोस्। हामीले नौघाट गाउँपालिकाको वडा नम्बर 1 को नागु गाउँमा बनाइराखेको, त्यहाँ पटक पटक कृषक रुइराखेका छन्, त्यहाँका खच्चडहरू तुइनमा सार्नुपर्ने परिस्थिति बनेको छ। बच्चाले काखमा होइन, आमाले काखमा बच्चा चेपेर तुइनमा होइन हिँड्नुपर्ने परिस्थिति त्यो देख्नु भएको छ होइन। घाँसको भारी बोकेर होइन मान्छेहरू तुइनबाट हिँडिराखेका छन् होइन। अब यो परिस्थितिलाई चिर्नलाई होइन अब त्यो दार्चुलाको पीडा होइन काठमाडौँको सिंहदरबारलाई अब हर्क साम्पाङको मनलाई अब त्यो क्याबिनेटमा दुखाउँदैछन् भने पक्कै पनि यो हाम्रो मर्निङ सोच the day है, यो अब केही हुनलाई हो है, यो परिवर्तन हुनलाई हो, अब प्रगतिशील समाज निर्माण गर्ने यो एउटा शुभ यात्रा हो। त्यसैले यो एउटा उदाहरणीय हो। यस्ता हाम्रा धेरै दैनिकीय छन्, त्यस्ता धेरै हाम्रा ठाउँहरूका पीडाहरू छन्। यी ठाउँका पीडाहरूलाई हामीले बुलन्द यो समाजलाई अब यथार्थ रूपमा देखाउनुपर्छ। म अहिले सिलगढीमा छु, यहाँका यी घरहरू, यहाँको यो समाज यस्तो छ हेर्नुहोस् है। भौगोलिक रूपमा यो अँध्यारो छ, तपाईँहरूलाई म बिहान देखाउन सक्छु होइन। म यो यात्रामा छु भने तपाईँहरूको साथ सहयोग सदैव रहिरहनेछ र हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृतिको महाअभियानमा लाग्ने श्रमदाताहरूमा कुनै अपेक्षा छैन र कुनै महत्त्वाकांक्षी पनि छैन र कुनै सत्ता कुर्सी या कुनै लोभ लालचले यो सङ्गठनमा लागेका छैनन् भन्ने कुरामा मलाई विश्वास छ। न उनीहरूलाई पैसा, न सत्ता, न कुनै महत्त्वाकांक्षी छैन। सधैँ सधैँ सदैव जनताको सेवामा अपेक्षा नगरिकन उपेक्षामय दृष्टिकोणबाट समाज निर्माणको लागि अहोरात्र खटिने, श्रम संस्कृतिमा जोडिने सम्पूर्ण श्रमदाता देश तथा विदेशमा छरिएर बस्ने। मलाई अघि हङकङबाट एकजना दाइले फोन गर्दै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो है। अनि अहिले भर्खरै अब चाहिँ भनौँ युकेबाट दाइले फोन गर्दै हुनुहुन्थ्यो, भाइ यो के हो भ्रम भनेर सोध्दै हुनुहुन्थ्यो। मलाई यति रिस उठ्यो, यति रिस उठ्यो। त्यसैले म यो सबै यो भ्रमलाई चिर्नलाई अब श्रमबाट यो देश बन्दैछ भन्ने एउटा शुभ समाचार म सिलगढीको होइन यो भूमिबाट म तपाईँहरूलाई देखाउँदै थिएँ। म अघि मात्रै हामीले आइलताल गाउँपालिकाको त्यो विशाल शिवको मूर्तिलाई अब त्यहाँ राख्ने, त्यसको लागि त्यसको लागत एस्टिमेट निकाल्नको लागि म गएको थिएँ, तपाईँहरूले हेरिसक्नु भयो होला। त्यस्तै गरी हाम्रो घुम्ती पुलमा 7 जनाले ज्यान गुमाएको छ, त्यो ठाउँमा पनि गएको छु। म 100 बोरा सिमेन्ट दिन्छु भन्नुभएको छ हाम्रो आनन्द धामी कान्छा दार्चुले दाइले लगायत आज तमामले हेरिराख्नु भएको छ। यत्रो 166 जनाले हेर्दै हुनुहुन्छ। भिडियोलाई सेयर गर्नुहोस्। अब जनता जाग्दैछन् होइन। आज त्यो 7 जना मरेको ठाउँमा आज केपी ओलीले ढुङ्गा बोकेर गएको है, खल्टीमा, कोर्टमा खल्टीमा ढुङ्गा बोकेर केपी ओली गएर पुल यदि बजेट हाल्न बिर्स्यो भने ढुङ्गालाई हेर्नेछु भनेर जनतासँग भोट मागेको त्यो केपी ओली आज चुनाव त हार्या छ, तैपनि म उहाँहरूलाई सम्मान गर्छु। कुनै पार्टी, व्यक्ति या जाति, कुनै धर्मलाई हामीले डोमिनेट र डिस्क्रिमिनेसन गर्ने हाम्रो नियत त होइन, तर उहाँहरूले दिएको त्यो झुटो आश्वासनले हामीलाई चिर्छ क्या, पटक पटक बोल्न बाध्य बनाउँछ क्या है। शेरबहादुर देउपा पटक पटक प्रधानमन्त्री भएको ठाउँ आज हाम्रो आइलताल गाउँपालिकाको वडा नम्बर 8 र वडा नम्बर 3 मा घुम्ती चिर्किट्टे सडक जोड्ने त्यस्तो चाहिँ भनौँ एउटा ट्र्याकमा आज पुल नहुँदा 7 जनाले ज्यान गुमाएका छन्। 22 वर्ष भइसक्यो है, यिनीहरूको 35 वर्ष शासन भइसक्यो है। त्यहाँका स्थानीयले पञ्चायतदेखि राणादेखि देखे, तर अहिलेसम्म त्यहाँका हरेक नागरिकलाई झुटो आश्वासन दिँदै पुल बनाउँछु भन्दै होइन, विभिन्न बहानाबाजी, खल्टीमा कोटमा ढुङ्गा लगेर सिंहदरबार जानेहरू बाटैमा त्यो ढुङ्गा फालेर हिँड्ने, त्यसपछि बिर्सिने, त्यही कारणले गर्दाखेरि चुनाव हारेका हुन्। अरू धेरै भन्नु केही पनि छैन। त्यसैले अब त्यो धोदा के अरे हामीले अब तपाईँको त्यहाँ तुइनको कार्यक्रम सकेपछि हामी तत्काल आइलताल गाउँपालिकाको वडा नम्बर 3 र वडा नम्बर 8 लाई जोड्ने त्यो पुल बनाउनको लागि पक्कै पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। किनभने म डडेलधुरा जिल्लाको प्रतिनिधि सभा निर्वाचनमा लडिराख्दाखेरि म हारे पनि जिते पनि मेरो प्रयत्न एउटा गिट्टी फुटाएर होस् या एक कट्टा सिमेन्ट लिएर होस् म सुरुवात गर्छु है। तपाईहरुले साथ दिनुपर्छ भन्ने आश्वासन दिएको छु। किनभने हामी सत्तामा पुग्नुपर्छ, चुनाव जितेर मात्रै पुल या विभिन्न हरेक नागरिकलाई सेवा दिनुपर्छ भन्ने भ्रमलाई चिर्नको लागि पनि हामी हरेक प्रतिनिधिहरू जति 109 जना हामी क्यान्डिडेटहरू थियौँ, अब सम्पूर्ण उम्मेद्वारहरूलाई प्रत्येक गाउँमा एउटा अब फुलको माला, जसरी मेयर साहबले माला होइन, अब हामीले बक्स समाएर सुझाव पेटी सुझावहरू सङ्कलन गरेर जनताको सेवा गर्नुपर्छ भन्ने त्यो नयाँ एउटा चाहिँ सन्देश छ। त्यस्तै म पनि अहिले गाउँ गाउँमा हिँडिराखेको छु होइन, बाटोघाटो पुल पुलेसा होइन, विभिन्न पानीका समस्याहरू छन्, यी समस्याहरू सङ्कलन गर्दै हिँडिरहेको छु है। रात दिन नभनी हामी सडकमा छौँ र आज हामीलाई जनताहरू रुँदै भनिराखेका छन्, यी नेताहरूले यो विश्वासघात गर्यो, अब तपाईँहरूबाट नहोस्, हुन त जति जोगी आए पनि कानै चिरिएको हो, तपाईँहरूमा पनि भर छैन भन्ने यति विश्वास कि एउटै आमाले जन्माएको सन्तानमा पनि एउटा दाइले एउटा भाइलाई विश्वास नगर्ने वातावरण यिनीहरूले नै बनाएको। यी साम्राज्यवादी शोषक, यी निरङ्कुश, यी क्षेत्रीय प्रभुत्वको चङ्गुलमा डुबाउने यी पश्चिमा शक्तिहरूले नै आज एउटै आमाका सन्तानहरूलाई टुक्रा टुक्रा बनायो है। विभिन्न जाति पार्टी र धर्मको ट्याग लायो, जसको कारण एक अर्कालाई विश्वास छैन। आज हामी घरमा गएर जनतासँग भोट मागिराख्दाखेरि चप्पलले हान्न बटिन्छन् है। त्यो जुन अहिले तुइन बनाउँदै थियौँ त्यो ठाउँमा तुइन बनाउनुभन्दा अगाडि फागुन 21 गतेको त्यो निर्वाचन नै बहिष्कार गरेर चुनाव नभएको ठाउँ हो। ल यसरी बुझ्नुहोस् भनेपछि जनता त्यति हायल कायल भएर वाक्क र दिक्क भइसकेका छन्। त्यसैले यी पीडाहरू हामीले अहिले हामी युवाहरू गाउँ गाउँमा गएर बोलिराख्दा भनिराख्दाखेरि हामीले यी उनीहरूको प्रतिशोध हामीले सुन्छौँ। त्यसैले अब हामीले तत्काल तुइनको कार्यक्रम सकेपछि त्यो 7 जनाको रगतले बाटो पाउने छैन र आइलताल गाउँपालिका वडा नम्बर 3 र 2 मा अर्को 3 र 8 लाई जोड्ने त्यो पुल बनाउनको लागि सम्पूर्ण श्रमदाताहरूलाई म पनि यसरी अपिल गर्नेछु र म आफ्नो सक्दो एक मुठी सास रहन्जेलसम्म समाज सेवा गर्नेछु भन्ने प्रतिबद्धता बोकेर एउटा टुहुरो बालक हुँ, एउटा मूर्तिकार हुँ। पेसाले मैले धेरै एसियाका अग्ला अग्ला मूर्तिहरू बनाएँ। मलाई अब त्यो मूर्ति बनाएर त्यो प्राण भरेर मन्दिरमा राखेर मात्र यो देश नै नरहने हो भने मैले त्यो मूर्ति बनाएर बसेर काम छैन। एउटा टुहुरो बालक हुँ म, पटक पटक मसान घाटबाट रित्तो हात आएको एउटा मलामी हुँ। मलाई सत्ता, पैसा र कुर्चीको लागि मैले यो राजनीतिकमा होमिएको होइन। मेरो दाइ मर्दा मैले न्याय पाएन, मेरो बाउ मर्दा कुकुर मराइ भयो मैले न्याय पाएन भने आज मैले बाँचेर के गर्नु है? पैसा कमाएर मैले के गर्नु? मसान घाटमा मैले लिएर जानेवाला छैन। मैले घोची घोची मैले आफ्नो दाइलाई पोलेको छु। त्यसैले मलाई बोधपूर्वक र होसपूर्वक थाहा छ कि 9 महिना कोख र 10 धारा दुध खाएको, एउटै दुध चुसेको दाइ आज यो संसारमा छैन, जसको लागि न्यायको लागि रुँदै हिँडे तर न्याय पाएन है। यो दुःखको कुरा छ है। त्यसैले म यो परिस्थितिबाट आज यो समाजले जन्माएको एउटा भूमिपुत्र हुँ। यो समाज निर्माण गर्नको लागि अहोरात्र खटिएको छु। जसले जसरी बुझोस्, बुझ्न आफ्नो पाउँछ, तर म त्यो व्यक्ति हुँ। त्यसैले म सुदूरपश्चिमका हरेक कुना कुनामा पुगिरहेको छु। अहिले सिलगढीमा छु म। हरेक 9वटा जिल्लामा अस्ति हामी दार्चुला पुग्यौँ, बैतडी पुग्यौँ, कैलाली, कञ्चनपुरका विभिन्न डोटी पुग्यौँ होइन। अहिले म सिलगढीमा छु। हरेक जिल्लामा गएर सङ्गठन विस्तार गरेर हरेक नागरिकलाई जगाउने, हर्क साम्पाङको हर्क बात, प्रकृति, संस्कृति र प्रवृत्तिको समुचित सन्तुलनबाट अब यो राष्ट्र बन्छ है। अब हामीले जगाउनुपर्छ यी प्रकृति, यी संस्कृति र प्रवृत्तिको सन्तुलनबाट मुलुक बनाउनुपर्छ भन्ने सन्देश लिएर म प्रत्येक एकमुठी सास रहन्जेलसम्म म प्रत्येकको घर घरमा दैलो दैलोमा पुगिराखेको छु। तब यो कुराहरूलाई तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँहरू पनि रात दिन नभनिकन श्रम संस्कृतिको महाअभियानलाई रोप्नको लागि तपाईँ सम्पूर्ण मित्रहरूले साथ गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै म तपाईँहरूसँग अहिलेलाई बिदा हुन्छु। तपाईँहरूको धेरै कमेन्ट छ, र भ्रम नपर्नु होला है, भ्रम नपर्नु होला। तुइन बन्ने ठाउँ भारतसँग जोडिएको होइन, आफ्नै स्वदेशी भूमिमा बन्दैछ भन्दै म तपाईँहरूलाई नवघाट गाउँपालिकाको वडा नम्बर 1 को नागो गाउँमा बन्ने कुरा अवगत गराउँदै अहिलेलाई म तपाईँहरूसँग बिदा हुन्छु भन्दै जय माटो जय देश। धेरै साथीहरू हुनुहुन्छ, छुट्टिने मन थिएन, घाँटी सुकिरहेछ, म आफै ड्राइभर हो, फेरि गाडी पनि आफै कुदाउँछु है। तल जङ्गलमा गाडी राखेर आएको छु हैन, रिक्सा छ तैपनि हामी हरेक घर घरमा गएर जनता जगाउँदैछौँ भन्दै अहिलेलाई म तपाईँहरूसँग छुट्टिन्छु। जय माटो, जय हर्क साम्पाङ, जय श्रम संस्कृति। सम्पूर्ण मित्रहरूलाई श्रम अभिवादन टक्राउँदै शुभरात्रि, good night, have a sweet dream, take care.